आज लकडाउनको रहेको छ 10औं दिन र आजको दिन यो श्री रामनवमी तथा विश्व हिन्दू एकता दिवसको दिन, यो पावन दिन पनि हो। त्यसैले पनि आज हामीले गाईलाई विशेष महत्त्व दिइरहेका छौँ। गाईहरूलाई आज खुवाउने क्रमलाई हामीले जोडिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घले यो क्रममा यहाँहरूको बिचमा अहिले यो हामीले देखाइरहेका छौँ। यो गाईहरूलाई हामीले आज जसरी गाजर अरू चिजहरू हामीले खुवाउने क्रमलाई गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले दानाहरूको अरू व्यवस्थापन पनि गरिरहेका छौँ, जसलाई हामीलाई सहयोगी हातहरू बढिरहेका छन्। यतिखेर भने यो हामीले आजको दिन पशुपति क्षेत्रका गाई त्यसै गरी बाँदरहरूलाई पनि खुवाउने क्रमलाई जोडिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यतिखेर भने हामीले यो गाईहरूलाई पनि खुवाइरहेका छौँ। सबैलाई खुवाइसकेपछि मात्र केही हुन्छ भन्ने हाम्रो ध्येय हो र यो लकडाउनको आज 10औं दिन आइपुग्दा विभिन्न किसिमका विभिन्न क्रमहरूलाई पनि हामीले जोडिरहेका छौँ। विशेष त यो सेवा नै सबभन्दा ठुलो धर्म हो नै तपाईँको पूजा गर्ने हातहरू र भजन गाउने मुखहरूभन्दा यी सेवा गर्ने मनहरू नै सबभन्दा ठुलो धर्म हो भन्ने हाम्रो ठम्माइ छ। साथीहरू अहिले लगनशील भएर लागिरहनु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले पाशुपत क्षेत्रका विभिन्न ठाउँहरूमा विभिन्न किसिमका कार्यहरू गरिरहेका छौँ र आज गौमातालाई पनि हामीले जसरी विभिन्न चिजहरू खुवाइरहेका तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्रमलाई हामीले जोडिरहेका छौँ। लकडाउनभर हामीले यो क्रमलाई जोड्ने प्रयास गरिरहेका छौँ। देख्न सक्नुहुन्छ गौमाताको हामीले वास्तविक संरक्षण र सम्वर्धन हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ र गौमाताको गौशाला निर्माणकै क्रममा अहिले हामी जोड्न चाहिरहेका छौँ र निकट भविष्यमै गौशाला निर्माणको लागि पनि विश्व हिन्दू युवा सङ्घले गर्ने प्रतिबद्धता आज रामनवमीको दिनमा तपाईँहरूको बिचमा राख्न हामी चाहन्छौँ र हामी वास्तविक रूपमा काम गरेर देखाउनुपर्छ, बोल्ने होइन गरेर देखाउने बेला यतिखेर हो र यही क्रमलाई हामीले जोडिरहेका छौँ। हामीलाई सहयोगी हातहरूसँग जोडिने क्रममा यतिखेर देख्न सक्नुहुन्छ सहयोगी हातहरू बढिरहेको छ। यहाँनिर मैले देखिरहेको छु पशुपति क्षेत्रमा शिवसेना नेपालको यो एरिया कमान्डर पनि हुनुहुन्छ सुनिलजी। उहाँ ज्यादै लगनशील हुनुहुन्छ, आफूले सेवा नै सबभन्दा ठुलो धर्म हो भनेर लागिरहनु भएको। सुनिलजी, स्वागत छ यहाँलाई।
ए हजुर, जय शम्भो।
अनि कस्तो महसुस भइरहेछ आज तपाईँहरू 10औं दिनको यो क्रममा हुनुहुन्छ? आज जस्तो बाँदर, गाई गोरु आदि इत्यादि कुकुरहरूलाई खुवाइरहनु भएको छ, कसरी जुटाइरहनु भएको छ?
यो छन् हामी साथीहरू आफै मिलेर र केही सहयोगी हातहरू पनि आइरहेछन् यति के भन्नु बिचमा, उनीहरूसँग लिएर जो आउन सक्छन् उनीहरूलाई यहाँ चाहिँ उपस्थिति गराउने, जो होइन म घरमै बसेर सेवा गर्छु भनेर त्यो दानको सामग्रीहरू पठाउँछन्, उनीहरूबाट लिएर ठाउँ ठाउँको जीवजन्तुहरू जस्तो गाई भन्, बाँदर भन्, कुकुरहरू भन्, उनीहरूलाई हामी भोकभोकै हुनु हुँदैन। हाम्रो के भने संरचनामा उनीहरूले पनि के भने धेरै यो प्रकृतिको संरचनामा धेरै टेवा पुर्याउँछन् भन्ने हिसाबले उनीहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने नियतिले हामी लागिरहेको छौँ। अब हेर्दै जाउँ।
विशेष त सहयोगी एकदमै यो कोभिड-19को कारणले घरमै बस्नुपर्छ अनि सुरक्षित भइँदैन भनिरहेको बेलामा तपाईँहरू चाहिँ सेवा गर्ने मनहरू लिएर आइसक्नु भएको छ, के तपाईँहरूलाई त्यस्तो ढुक्क भएर आउनुभएको हो?
अनि ढुक्क भन्दाखेरि त हामी चाहिँ आफ्नो तरिकाले सेफ्टी तरिकाले पनि हिँडेको छौँ। यो मेसेजले हामी यो सचेत के भने सूचना प्रवाह गर्न चाहन्नौँ कि हामी यो कोरोना 19ले के भने हामीलाई के भने बिगार्दैन, केही पनि हुँदैन भन्न नखोजेको भने होइन। तर के हो भन्दा आफ्नो शरीरलाई आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै सेवा पनि गर्नुपर्छ भन्ने भावनाले हामी चाहिँ निस्केका हौँ। र त्यसको अर्थ यो मेसेज होइन कि सबैजना बाटोमा आउनुपर्छ भनेर, आफ्नो
सेवा गर्ने मनहरू ठुलो हुन्छ।
ठुलो हुन्छ र चाहिँ हामी चाहिँ
जस्तो अर्को कुरा मैले यहाँ सुनिलजी जोड्न चाहेँ, विश्व हिन्दू युवा संघ, तपाईँ यहाँ त शिवसेना नेपालसँग पनि सम्बद्ध हुनुहुन्छ।
हजुर
यतिखेर विश्व हिन्दू युवा संघ, शिवसेना नेपाल लगायतका संस्थाहरूले देशव्यापी रूपमा यो अभियान चलाउनुपर्छ भन्ने कुरा उठेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, यो त के भने गर्नु नै पर्छ सेवा, किनभने यति बेला लकडाउनको अवस्थामा भएको जीवजन्तुदेखि लिएर मान्छेसम्म भोकभोकै हुने अवस्था हुन्छ। हामीसँग केही छ हामी लुकाएर बस्ने, दबाएर बस्ने, आफू खाने अरूलाई भोकै छोड्न मिल्दैन, यो हाम्रो मानवताले दिँदैन। त्यसले गर्दाखेरि जहाँ जहाँ भोको छन्, चाहे त्यो जीवजन्तु हुन् या मनुष्य हुन्, हामी आफ्नो ठाउँबाट कसरी हुन्छ तिनीहरूलाई चाहिँ आफ्नै ठाउँबाट बसेर पनि हामी सहयोग गर्न सकिन्छ भन्ने धारणा लिएर, सङ्कल्प लिएर तिनीहरूलाई चाहिँ हामी सहयोगको हातहरू अगाडि बढाउनुपर्छ।
हस् त, धन्यवाद। निश्चय नै दर्शक, यतिखेर भने हामीले यहाँको गतिविधि त्यहाँलाई पस्किरहेका छौँ। साँच्चै आज सहयोगी मनहरू भएपछि के पो लाग्दो रहेछ र सहयोगी मनहरूले नै सेवा गर्न थालेपछि हाम्रा धेरै किसिमका कर्महरू जोडिन्छ। यो बिचमा मैले यहाँ देखिरहेको छु, विशेष त यहाँ हुनुहुन्छ नेपाल पुरोहित सङ्घ बागमती प्रदेशका अध्यक्ष लीलाजी, जो विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घमा पनि हुनुहुन्छ। लीलाजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँहरू त सेवामा लागिरहनु भएको छ। कोरोना भाइरसको यो जुन महामारीको बेलामा पनि आज 10औँ दिनको दिनमा पनि तपाईँहरू गाईगोरु,बाँदर, कुकुर सबैलाई खुवाउँदै हिँड्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, अब यो सबै पशु प्राणी मध्येमा पनि अब सबैको हामीले सेवा गर्नुपर्ने मानवता, त्यस पछाडि पनि अब यो कोरोनाको अवस्थामा कुनै अब हामीले तेस्रो दिनबाट सुरु गरेका हौँ। अन्तर्राष्ट्रिय विश्व हिन्दू युवा सङ्घ अध्यक्ष सागर थापाजी र लगायत हामी सम्पूर्ण चाहिँ नि अब टिमहरू छौँ यसमा 8-10 जनाको। र हामीले एक दिन कुकुरको लागि, एक दिन बाँदरको लागि, एक दिन गाईको लागि र एक दिन परेवाको लागि, यसरी प्रत्येक दिन चाहिँ हामीले दिन बिराएर आफ्ना आफ्ना ठाउँबाट साथी भाइ दिदी बहिनी बुवा आमा सम्पूर्णलाई चाहिँ हामीले जानकारी गराउँदछौँ कि हामीले यस्तो गर्न लगाएको छौँ, तपाईँहरूले आफूले गर्नुपर्ने केही सहयोग छ र गर्न सक्नुहुन्छ भनेदेखि हजुरहरूले गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ नि उहाँहरूले गर्न सक्नु भएन भने खुद हामी आफै लागेर नै गरिरहेको छौँ। र यसमा हामीले आफूले सकेको आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई र आफ्ना घर परिवार सम्पूर्ण साथीभाइ इष्टमित्रहरूसँगबाट चाहिँ नि जानकारी गराएर यसरी लागिराखेका छौँ। र केही दिनदेखि हामीलाई केही असुविधा हुँदा पनि त्यसको बावजुद पनि हामीले सहजै हिसाबमा आजसम्म यो आफ्नो जुन गर्नुपर्ने दायित्व र आफ्नो जुन जिम्मेवारी छ यसबाट पछि हट्नु हुँदैन भनेर हामी यसलाई अग्रसर भएर सेवा नै परम धर्म हो भनेर हामीले यसलाई चाहिँ नि आज गौमाताको सेवा गर्ने अवसर पाएको छ।
सेवा नै परम धर्म।
यसमा एकदमै खुसी लागेको छ र गौमाताले जहिले पनि हामीलाई चाहिँ नि कि सदा सर्वदा लक्ष्मी भनेर हामीले जुन माताको हिसाबमा चाहिँ उहाँलाई मान्दछौँ, त्यसरी उहाँको चाहिँ नि सेवा गर्ने आज शुभ अवसर प्राप्त भयो। यसमा हामी एकदमै सन्तुष्टि छौँ।
हस्, धन्यवाद। विशेष त निश्चय नै यतिखेर सेवा गर्ने मनहरू 10 दिनको यो लकआउटमा आइसक्दा पनि रातो दिन भनेर लागिरहनु हुने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका उपाध्यक्ष सरलाजी पनि यहाँ हुनुहुन्छ। नमस्कार।
नमस्ते।
कस्तो महसुस भइरहेछ?
एकदम खुसी, यसरी सबै पशु पन्छी गाई जनावरहरूलाई खुवाउँदा एकदम खुसी भएको छ।
अनि अहिले जसो तपाईँहरूले त जुटाउँदै खुवाउँदै हुनुहुन्छ, आज गौमाताको सेवा गर्नुभएको छ, बाँदरहरूलाई पनि अहिले खुवाउँदै हुनुहुन्छ, अनि यो सम्म आइपुग्दा तपाईँहरूलाई कठिनता कति महसुस भएको छ?
हजुर, छैन भएको, हामी आफै साथीभाइहरू मिलेर गरिरहेको छौँ। अरू
सहयोगी हात आए पनि ठिक छ, नभए हामी आफै गर्छौँ,
नआए पनि ठिकै छ, हामी आफै गर्छौँ।
हामीले सहयोग आउँछ भनेर सेवा गरेको होइन त, होइन?
होइन, आफै सेवा आउँछ भनेर गरेको होइन, हामीले आफ्नो मनले गरेको हो।
जस्तो आज तपाईँहरूलाई कठिन पनि होला घरदेखि यहाँसम्म आउन, भगवान्ले जुराएको भन्नुपर्छ, तपाईँहरू सुरक्षित रूपमा आइरहनु भएको छ होइन?
एकदम कठिन छ। भोले बाबा, पशुपतिको भोले बाबा, हामी खुसी छौँ, ह्याप्पी एकदमै
आज त तपाईँहरूको विश्व हिन्दू महासङ्घको जन्मदिन पनि, अनि कस्तो महसुस भइरहेछ?
एकदमै खुसी। अब के भनौँ, एकदम खुसी छौँ हामी।
निश्चय नै मैले सेवाकारी मनकारी हातहरूसँग जोड्ने क्रममा अर्का व्यक्तित्व खड्गजीलाई पनि यहाँ देखिरहेको छु। खड्गजी, स्वागत छ।
नमस्ते हजुर,
अनि के छ हालखबर?
सब ठिक छ हजुर। अब
अनि आज पनि सेवा गर्दै हुनुहुन्छ,
हामी त निरन्तर लागिरहेछौँ हजुर। यो लकडाउनको भएदेखि नै हामी लागिराखेका छौँ, साथीभाइहरू पनि लागिरहेको कठिन हामीलाई त कठिन छैन हजुर।
कठिन छ कि छैन? अनवरत रूपमा हुनुहुन्छ।
हामी त
लकडाउन अवधि भर हाम्रा पशुपन्छीले खाना पाउँछन्।
पाउँछन् एकदम मजाले। हामी जहाँ जहाँ पुग्छौँ त्यो ठाउँमा भएका पशुपन्छीहरू भोका बस्दैनन्।
निश्चय नै यो सबै सहयोगी मनहरू जुटेकै कारणले भन्नुपर्छ आज यहाँ विभिन्न किसिमका कार्यहरू भइरहेका छन्।
हामीले।
यो बिचमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने विश्व हिन्दू युवा सङ्घलाई को फेसबुक पेजमा अथवा तपाईँले अरू माध्यमबाट पनि यहाँले सहयोग दिन सक्नुहुन्छ। विश्व हिन्दू महासङ्घका सकल ठाउँहरूबाट सहयोग दिन चाहनुभयो भने सम्बन्धित जिल्ला समितिहरूमा पनि तपाईँहरूले सम्पर्क राखेर सहयोग पुर्याउन सक्नुहुन्छ। र हामीले यो गतिविधि यहाँहरूको बिचमा राखिरहेका छौँ। सबैलाई विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। हामीले तपाईँहरूको सहयोगको अपेक्षा भन्दा पनि सेवाकारी मनकारी भावनाहरू रहनुपर्छ भन्ने हिसाबले गरिरहेका छौँ।